अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अंकमा यहाँलाई हार्दिक स्वागत गर्छु। हाम्रो मुलुकमा बालबालिका र किशोर किशोरीमाथि हुने हिंसा र दुर्व्यवहारका घटनाहरू यदि केलाउने हो भने सबैभन्दा बढी यौनजन्य हिंसा र दुर्व्यवहार नै भएको हामी पाउँछौँ। यसमा कतिपय अवस्थामा बालबालिका र किशोर किशोरीलाई आफूमाथि भइरहेको घटना हिंसा वा दुर्व्यवहार हो भन्ने बारे जानकारी नभएर र कतिपय अवस्थामा आफूमाथि भइसकेको यो हिंसा वा दुर्व्यवहारलाई कसरी प्रतिकार गर्ने र अगाडि कसरी अब बढ्ने भन्ने बारेमा जानकारी नभएर पनि हो। यस्तोमा सबै वयस्कहरूको अनि राज्य संयन्त्रहरूको जिम्मेवारी हुन्छ बालबालिकालाई यस्ता हिंसा र दुर्व्यवहारहरूबारे जानकारी गराउने अनि यस्ता हिंसा र दुर्व्यवहारबाट बच्ने उपायहरू सिकाउने र भइहालेको खण्डमा कसरी अगाडि बढ्न सकिन्छ, के कस्ता संयन्त्रहरू उनीहरूको सहयोगका लागि छ भन्ने बारे जानकारी गराउने। यही सन्दर्भमा भर्खरै मात्रै सेभेन नेपालले सीआरसी एसियासँगको सहकार्यमा बालबालिका र किशोर किशोरीहरूलाई यौन तथा प्रजनन स्वास्थ्यबारे जानकारी दिने काममा स्थानीय निकायको भूमिका कस्तो हुन्छ भन्ने विषयमा एउटा छलफल कार्यक्रमको आयोजना गरेको थियो चन्द्रागिरी नगरपालिकाका निर्वाचित पदाधिकारीहरूसँग। आजको अङ्कमा हामी यही विषयमा तयार पारेको सामग्री सहित आएका छौँ। तर त्योभन्दा अगाडि सर्लाहीको हरियो नगरपालिकाले जनस्वास्थ्य नीति बनाउन गरेको पहलबारे केही चर्चा गरौँ। हरियो नगरपालिकाले फेक्ट नेपाल र सेभेन नेपालसँगको सहकार्यमा जनस्वास्थ्य नीति बनाउने तयारी गरेको छ। यही विषयमा त्रिपक्षीय सहमति भर्खरै मात्रै भएको छ। यो सहमति अनुसार फेक्ट नेपालले नगरपालिकालाई जनस्वास्थ्य नीति बनाउन सघाउनेछ भने सेभेन नेपालले बालबालिका र किशोर किशोरीलाई लक्षित गरेर मानसिक स्वास्थ्य र प्रजनन स्वास्थ्यको विषयमा नीति बनाउन सघाउनेछ। यही विषयमा तयार पारेको सामग्री अब हामी राख्दैछौँ।
हामी सबैको सरोकार।
यहाँहरूको चाहिँ एकदमै हामीलाई आशा छ हरियो नगरपालिकाले चाहिँ राम्रो सहयोग भयो भनेदेखि चाहिँ हामीले टाइममा हामी कम्प्लिट गर्न सक्छौँ। किनकि हामीले पहिला किर्तिपुरमा पनि गरेका थियौँ। यो गाउँपालिकाको चाहिँ प्रोफाइलहरू बनाउन यताउता गर्न यो धेरै खालको सहयोगहरूको अभाव हुँदाखेरि चाहिँ कहिले कम्प्लिट नहुने यो स्थिति चाहिँ हुँदैन होला मलाई आशा छ। हाम्रो मेयर साहेब र अरू सबै वडा अध्यक्षहरूको पनि एकदमै नितान्त हामीले एकदमै सहयोगको आवश्यकता पर्दछ। जुन यो अवसरलाई चाहिँ हामी राम्रो रूपमा कम्प्लिट गर्छौँ भन्ने आशा छ।
यो सङ्घीयतापछि चाहिँ हाम्रो अधिकारहरू चाहिँ विकेन्द्रीकृत भएर अथवा तलसम्म गएको छ। तर त्यसको अधिकारको धेरै ठाउँमा हामीले देखा चाहिँ अलिकति यो विकासको नमुनालाई चाहिँ बुझाइमा हामीले अलिक फरक ढङ्गले बुझ्यौँ कि जस्तो लाग्थ्यो। कता कता हरिहर नगरपालिकाले चाहिँ त्यसलाई अलि सही ट्र्याकमा ल्याउन खोजेको हो कि, र सामाजिक पक्षमा चाहिँ खालि विकास भनेको चाहिँ भौतिक विकासमा र अन्य खालको कुरामा चाहिँ बढी जोड दिने र त्यो अलिकति देखिने पनि हो कि के भएर हो। सामाजिक विकास भनेको चाहिँ शिक्षा, स्वास्थ्य, संस्कृति, मेलमिलाप, सामाजिक भाइचारा, कोहिजन के भन्छ त्यसलाई, एउटा समुदाय आपसमा चाहिँ घुलनशील हुने, वैमनस्यता कम हुने, त्यो खालको वातावरण भन्दा पनि त्यो गर्नलाई चाहिँ निरन्तरको प्रयास चाहिन्छ र त्यो वर्षौँको लगानी चाहिन्छ। आज गएर भोलि नै त्यसको प्रतिफल आउँदैन। एउटा बच्चालाई पढायो भने 20औँ वर्ष 30औँ वर्षपछि बल्ल ऊ एउटा सक्षम समाजलाई अथवा देशलाई अथवा विश्वलाई अथवा आफ्नो क्षेत्रमा चाहिँ ऊ योगदान दिन सक्ने हुन्छ। स्वास्थ्य पनि त्यस्तै क्षेत्र हो।
स्वास्थ्यमा जति महत्त्वपूर्ण उपचारको पक्ष छ त्योभन्दा पनि असाध्यै महत्त्वपूर्ण रोकथाममूलक विषयवस्तुहरू स्वास्थ्य सचेतनाको बारेमा त्यसलाई सबलीकरण गर्न जरुरी छ। त्यस पछाडि एउटा पुनर्स्थापनात्मक रूपमा हैन र प्रिभेन्टिभ, क्युरेटिभ र रिहेबिलिटेटिभ हेल्थको विषय जुन विषयवस्तुहरू छ त्यसलाई ध्यान दिन जरुरी जस्तो मलाई लाग्दछ। फेक्ट नेपालले नगरपालिकाहरूसँग काम गर्न थालिसकेको केही समय भइसकेको छ। यो पहिलोचोटि त हामी यहाँ बसेकै ठाउँमा कीर्तिपुर नगरपालिकामा एउटा महत्त्वपूर्ण काम गरेका छौँ। हामीले कीर्तिपुर नगरपालिका र फेक्ट नेपालको बिचमा एउटा असाध्यै महत्त्वपूर्ण सम्झौता भएको छ। कीर्तिपुर नगरपालिकामा 82,000 जनसङ्ख्या छन्। त्यो 82,000 जनसङ्ख्यालाई कीर्तिपुर अस्पतालले 50% डिस्काउन्टमा दिन्छ। 50%। सुरुमा हामीले 15% दिन्थ्यौँ, अहिले 50%। यहाँ 82,000 जनसङ्ख्या छ। त्यसको निम्ति कीर्तिपुर नगरपालिकाले हामीलाई वर्षेनी 80 लाख रुपियाँ दिन्छ र हाम्रो डेफिसिट 2 करोड चान्चुनमा छ। र हरिवन नगरपालिकाले यो जुन प्रयत्न अगाडि बढाउनु भयो त्यसको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो जनस्वास्थ्य नीतिको जुन प्रक्रिया अगाडि बढेको छ त्यसलाई एउटा कार्यान्वयन प्रक्रियामा गइसके पछाडि 242वटा नगरपालिकाहरू छन् र बाँकीहरू गाउँपालिकाहरू पनि छन्। उहाँहरू सँगसँगै जान सक्ने पनि परिस्थिति निर्माण गर्न सकौँ जस्तो मलाई लाग्दछ।
यो नीतिगत रूपमा र अवधारणागत हिसाबले त्यस्तो केही सहयोग चाहिन्छ भने यो कार्यान्वयनको प्रक्रियामा पनि छ। र त्यसपछि यो अन्यको कुरामा चाहिँ नगरपालिकाको यो स्वास्थ्य जनशक्ति उत्पादनको क्रममा पनि फेक्ट नेपालले सघाउ पुर्याउने भन्ने कुराहरू यहाँ हामीले उल्लेख गरेका छौँ। अरू थुप्रै कुराहरूमा पनि सहयोग रहने कुराहरू र शिविर चलाउने कुराहरूमा पनि फेक्ट नेपाल र नगरपालिका बिचमा साझेदारी हुन सक्ने कुराहरू यसमा उल्लेख छ। त्यस्तै सिबिनको पार्टमा हामीले सिबिनको अहिले स्वास्थ्यको क्षेत्रमा यो बालबालिका तथा किशोर किशोरीहरूको मानसिक स्वास्थ्यको क्षेत्रबाट हामी सघाउ पुर्याउने हामीले भनेका छौँ। र त्यस्तै गरी किशोर किशोरीको यो रिप्रोडक्टिभ हेल्थ, यो प्रजनन स्वास्थ्यको दृष्टिकोणले पनि यो नीतिलाई कसरी त्यो के अरे बालबालिका मैत्री बनाउन सकिन्छ त्यो क्षेत्रमा चाहिँ सिबिन नेपालको भूमिका हामीले यहाँ उल्लेख गरेका छौँ। र यो कार्यान्वयनको प्रक्रियामा पनि सिबिन नेपालले नगरपालिकालाई साथ सहयोग दिने कुराहरू, फेक्ट नेपालले जस्तै साथ सहयोग दिने कुराहरू छन्।
जनस्वास्थ्य नीति बनाउने विषयमा भएको त्रिपक्षीय सम्झौतामा फेक्ट नेपालका तर्फबाट डाक्टर शम्भु प्रसाद उपाध्याय, सिविन नेपालका तर्फबाट अध्यक्ष माधव प्रधान र हरिवन नगरपालिकाका प्रमुख रमेश बुढाथोकीले हस्ताक्षर गर्नुभएको हो।
जब हाम्रो स्वास्थ्य नै रहँदैन भन्ने त हामी नै रहँदैनौँ नि। त्यसकारण पहिलो कुरा चाहिँ स्वास्थ्यमै ध्यान दिनुपर्छ भन्ने लागेको हो। अर्को कुरा मलाई घचघच्याको चिज चाहिँ के हो भने वार्षिक रूपमा निजी क्लिनिकमा गएर दबाई गरे बापत 5 लाख मान्छे चाहिँ गरिबीको रेखा पनि वार्षिक रूपमा गइरहेछन्। त्यसमा हाम्रो पनि त हिस्सा लाग्दो होला नि त, केही न केही 5 लाखभित्र हाम्रो पनि त हिस्सा लाग्दो होला। त्यो हिस्सा चाहिँ कम्तीमा हामीले बचाउन सक्यौँ भने हाम्रो संविधानमा लेखिएको समाजवाद उन्मुख संविधान त्यसपछि मात्रै त्यो चाहिँ मूर्त होला भन्ने लाग्छ। जब सामुदायिक स्वास्थ्य र सामुदायिक शिक्षामा परिवर्तन हुँदैन त्यो चाहिँ हामी समाजवादमा पुग्न सक्दैनौँ भन्ने लाग्छ मलाई चाहिँ।
मलाई माग्न केटा आएका छन् रे, तर मलाई अहिले बिहे गर्नु नै छैन। मेरो पढाइ पनि सकिएको छैन। फेरि मलाई फुटबल खेलाडी बन्ने ठुलो इच्छा छ। अहिले त मेरो खेल्ने पढ्ने बेला पो हो। अब भन्नुहोस् त, मैले अहिले नै बिहे गरेँ भने मेरो भविष्य के होला? मेरो त शारीरिक र प्रजनन स्वास्थ्य पनि परिपक्व भइसकेको छैन। म त 20 वर्ष भएपछि मात्रै बिहे गर्ने हो। त्यति बेलासम्म त शरीर र दिमाग पनि बलियो भइसक्नेछ। मेरो उच्च शिक्षा पनि अघि बढेको हुनेछ। धेरथोर पैसा कमाउने पनि भइसकुला। अनि पो म एक असल नागरिक बनेर समुदायको र देशको सेवा गर्न सक्नेछु। त्यसपछि पो जिन्दगी सफल हुन्छ।
तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि भर्खरै मात्रै हामीले हरिवन नगरपालिकाले जनस्वास्थ्य नीति बनाउन गरेको पहल बारेमा एउटा सामग्री प्रस्तुत गरेका थियौँ। हरिवन नगरपालिकाले बालबालिका र किशोर किशोरीलाई लक्षित गरेर प्रजनन स्वास्थ्य सम्बन्धी नीति बनाउने, बालबालिकाको मानसिक स्वास्थ्य सम्बन्धी नीति बनाउने समेत अहिले तयारी गरिरहेको छ। आउने दिनमा के कस्ता प्रगति यसतर्फ भए यसबारेमा हामी जानकारी त यहाँलाई दिने नै छौँ, तर अहिले नै भने हामी लाग्दैछौँ चन्द्रागिरी नगरपालिकाका निर्वाचित पदाधिकारीहरूसँग भएको एउटा छलफल कार्यक्रमबारे चर्चा गर्नतर्फ। बालबालिका अनि किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्य बारेमा जानकारी गराउन, उनीहरूको यो अधिकार प्रत्याभूत गराउनका लागि स्थानीय निकायको भूमिका कस्तो हुन्छ भन्ने बारेमा सेभेन नेपाल र सीआरसी एसियाको सहकार्यमा एउटा छलफल कार्यक्रमको आयोजना भएको थियो। अब हामी राख्दैछौँ यही छलफल कार्यक्रमको सेरोफेरोमा तयार पारेको यो सामग्री।
हामी सबैको सरोकार।
सन् 2022 को जुन चाहिँ हाम्रो हेल्थ डिपार्टमेन्टबाट आएको डेटा अनुसार चाहिँ अराउन्ड 58% यौन हिंसा पीडितहरूले सहयोग नै माग्न सकिरहेका छैनन्। त्यस्तै गरेर 19% महिलाले बच्चा अझै पनि घरैमा जन्माइराख्नु भएको छ भने 28% महिलाले गर्भ परीक्षणको लागि बाट पनि वञ्चित भइरहेको छ अहिलेको अवस्थामा पनि। 9% बाल महिलाहरूलाई आफ्नै श्रीमानबाट बच्चा पाउन दबाब दिइरहेको छ भने 23% परिवारले आफ्ना त्यहाँको छोरीबेटीहरूलाई चाहिँ बच्चा पाउन अझै पनि दबाब दिइरहेको छन्। त्यस्तै गरेर 57% परिवारहरूले परिवार नियोजनको साधन प्रयोग गरेका छैनन्, हैन। त्यस्तै गरी हामीले अझै हेर्ने हो भने 15 वर्ष या 15 वर्ष मुनिका बालबालिकाहरूमा चाहिँ अझै पनि 23%को दरले शारीरिक हिंसा र 4%को दरले यौन हिंसा हुने गरिरहेको छ। र महिनावारीकै कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा एभरेज एजमा चाहिँ 13.6%मा चाहिँ महिनावारी पहिलो महिनावारी हुन्छ भने चाहिँ हाम्रो एभरेजमा चाहिँ पहिलो विवाह चाहिँ 18.3 वर्षमा चाहिँ हुने गरेको देखिन्छ। त्यस्तै गरेर अस्ति रश्मि मिसले चाहिँ हामीलाई चन्द्रागिरीको प्रोफाइल दिँदाखेरि पनि त्यहाँ पनि बाल विवाहको केसमा यहाँ पनि बालकहरूको विवाह चाहिँ अझको दर चाहिँ अझै पनि धेरै देखिरहेको भएले हामीले अब वयस्कहरूसँग मात्रै नभएर हामीले बालबालिका, किशोर किशोरी र युवाहरूलाई पनि यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको विषयमा चाहिँ छलफल कार्यक्रमहरू चाहिँ अगाडि बढाउनै पर्नेछ।
हामीले यो जुन यौन तथा प्रजनन अधिकारका कुराहरू, बाल अधिकारका कुराहरू गर्दै गर्दाखेरि चाहिँ यसको अब्युज हुने पद्धति, प्रक्रिया, प्रवृत्ति पनि फरक खालले चाहिँ गइरहेको छ। त्यसले गर्दाखेरि हामीले त्यो फरक प्रवृत्तिलाई पनि कसरी ट्याकल गर्ने भनेर अगाडि बढ्नको लागि चाहिँ एकदमै ठुलो चुनौती सरकारको लागि र अरू जस्तो गैर सरकारी संस्था जो चाहिँ यो क्षेत्रमा निरन्तर रूपमा चाहिँ स्पेसिफिकल्ली लागिरहनु भएको छ, यहाँहरूको लागि पनि यो ठुलो चुनौतीको रूपमा चाहिँ खडा भइरहेको छ।
साथसाथै अघि हजुरले भन्नुभएको जस्तो अहिले बच्चालाई भन्दा पनि बुवा आमालाई सिकाउनु पर्ने देखेँ मैले चाहिँ क्या तपाईँको, किनकि बच्चालाई त बिचरा बरु अझ स्कुलमा गएर पढेको छ नि त, अघि उहाँ म्यामले भन्नुभएको छ होइन, यो चिज भनेको यो हो, यो चिज भनेको यो हो। तर जसको बुवा आमालाई यो ज्ञान छैन अनि उसकै बालबालिकाले चाहिँ गलत क्रियाकलाप हुँदै गर्दा बुवा आमाले झाकझुक गर्ने।
अब पहिलाको भन्दा त अलिक चेन्ज धेरै भइसकेको छ। अहिले चेन्जको कुरा गर्ने हो भने तपाईँको रिपोर्टिङ होइन, यो पुलिसलाई रिपोर्ट गर्ने केसहरू, यो बारेमा धेरै केसहरू बाहिर आउनु थालेको पनि यो अलिक अवेरनेस बेसी अलिक बढ्दै आएको पनि हो। त्यस कारण हामी आफैलाई आज यहाँ बसिरहेका छौँ भनेदेखि आज यतिकै नदिकन यसलाई हामीले कन्टिन्यू रूपमा चाहिँ होइन कम्युनिटीमा गएर अभिभावकलाई कुन तरिकाले गर्न सकिन्छ, भेला गर्न सकिन्छ कि यस्तो खालको चाहिँ कार्यक्रमहरू चाहिँ हामीले गर्दै गर्नुपर्छ।
र ती क्लबमा भएका बालबालिकाहरूलाई जस्तै यस्तै यौन तथा प्रजनन स्वास्थ्य लगायतका र सोसाइटीमा लिडरसिप गर्ने खालको कुराहरू चाहिँ आयो भने चाहिँ अझ बेटर हुन्थ्यो। जुन बजेटका कुराहरू मात्र भइरहेको छ र बजेट नगरपालिकाबाट मात्र नभइकन वडाले पनि त्यो आफ्नो मातहतमा रहेका बालबालिका या महिला जोसुकै युवा होस् त्यसलाई पनि हामीले विनियोजित गर्दै लान सक्छ जस्तो मलाई लाग्छ।
हामीले फिल्डमै गएर बालबालिकाको अवस्था कस्तो छ, बालबालिकाका समस्या के कस्ता छन्, बालबालिकाहरू कस्तो अवस्थामा छन् भनेर हामीले पटक पटक फिल्डमा अनुगमन गरेर डेटा कलेक्सन गरेर बाबुआमा विहीन बालबालिकाको अवस्था के छ, शिक्षाबाट वञ्चित बालबालिकाहरू कति छन्, बालविवाह पनि भएको, मेरै वडामा पनि बालविवाहको घटनाहरू भइरहेको थियो र त्यस बेला पनि काम गरेको एउटा अनुभवले अहिले पुनः फेरि हामीले त्यस समितिलाई पुनर्गठन गरेर हामीले अस्ति बाल श्रम मुक्त वडा घोषणा गर्नको लागि वडाबाट चाहिँ निर्णय गरेर नगरमा पनि पठाइसकेको अवस्था छ।
केटाको घरमा गर्लफ्रेन्ड लिएर आएर राख्ने है, अब यौन हिंसा भनेको यिनीहरू पनि त हुन्छ नि, होइन र? अनि जस्तै गरेर अहिले भन्नुभएको थियो हाम्रो उपमेयर साहबले, त्यो आमा अभिभावकहरूलाई पनि शिक्षा चाहिन्छ कि, त्यो शिक्षा नभएर पनि हो। आफ्नो छोराले गर्लफ्रेन्ड ल्याएर राखेको छ, कति दिन भइसक्यो होइन, उनीहरू एउटै रुममा बसेका छन्। अनि त्यस्तो आफ्नो आमा बाउले विचार गरेन भनेदेखि उनीहरूको राम्रो हुन्छ त?
र बालकहरूलाई एउटा खालको दिशानिर्देश गर्ने, ती चाहिँ हामी बसेर छलफल गर्ने, बुवा आमा हजुरबा हजुरआमासँग बस्ने, छलफल गर्ने, के गर्नुपर्नेछ, नीतिगत कुराहरूलाई सिकाउने।
चन्द्रागिरी नगरपालिकाले आउने 2 वर्षभित्र आफूलाई बालमैत्री नगर घोषणा गर्दैछ। यही क्रममा 51वटा सूचकहरू हासिल गर्ने क्रममा नगरपालिका लागि परेको छ। यही विषयमा बालबालिकाको सुरक्षा र संरक्षणको क्षेत्रमा नगरपालिकाले अहिले के कस्ता कामहरू गरिरहेका छन् भन्ने बारे जानकारी दिँदै सामाजिक विकास शाखाका रश्मि श्रेष्ठ।
अहिले चन्द्रागिरी नगरपालिकामा यौन तथा प्रजनन सम्बन्धी बालबालिका किशोर किशोरीहरूमा धेरै किसिमको समस्याहरू देखिएको छ। एउटा त बालिकाहरूमाथि यौनजन्य दुर्व्यवहारहरू भएको केसहरू आछ, त्यसमा नि आफ्नै परिवारको सदस्यहरूबाट अनि आफ्नै शिक्षकहरूबाट त्यो दुरुत्साहन भएको केसहरू आछ भने सबभन्दा चाहिँ हामीले पत्याउनै गाह्रो चाहिँ आफ्नै बुवाबाट रेप भएका केसहरू पनि हामीले पाएका छौँ। र अब खास गरेर अहिले हामीले शिक्षा र स्वास्थ्यसँग कोर्डिनेसन गरेर सबै स्कुलहरूमा चाहिँ चन्द्रागिरी नगरपालिकाकै विद्यालय नर्स कार्यक्रम पनि छ, त्यसबाट पनि हाम्रो सर्वेहरू उहाँहरूबाट नै रिपोर्टहरू आइरहेको छ। खास गरेर बालबालिकाहरूमा अहिले त्यस्तो दुर्व्यवहारले गर्दाखेरि मानसिक रूपमा चाहिँ उनीहरू समस्या देखिएको, झोक्राउने, टोलाउने र त्यस्तो केसहरूलाई चाहिँ पछि हामीले मनोविज्ञहरूबाट छलफल गर्दाखेरि आफ्नै परिवारका सदस्यबाट चाहिँ यौन दुर्व्यवहारमा परेको केसहरू पनि हामीले भेटेका छौँ। र यो एउटा किसिमको चाहिँ खुलेर यसका बारेमा चाहिँ छलफल गर्ने कार्यक्रमहरू नभएको हुनाले उनीहरूले कुरा लुगाउने र अनि आफै आफै मानसिक रोगी भएर चाहिँ अपाङ्गता परिचय पत्र दिन पर्ने समेत अवस्था आएको छ। केही किशोरीहरू, केही किशोरहरूमा चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ जटिल अवस्था आएर त्यो उपचारको क्रममा पनि हामीले पठाउनु परेको अवस्था छ भने अहिले बालबालिका र किशोर किशोरीहरूसँग चाहिँ हामीले एक दुईवटा स्कुलहरूमा पनि दौतरी शिक्षा चाहिँ गरिरहेका छौँ। र यो खासमा चाहिँ सबै स्कुलहरूमा चाहिँ बालबालिकाहरूलाई चाहिँ दौतरी शिक्षाको कार्यक्रम राख्न लागिरहेका छौँ।
नगर क्षेत्रभित्रका बालबालिका तथा किशोर किशोरीका यौन तथा प्रजनन स्वास्थ्य समस्याको समाधानका लागि नगरपालिकाले अहिले गरिरहेका प्रयास र कार्यक्रमहरूबारे जानकारी दिँदै उपप्रमुख बसन्ती श्रेष्ठ।
चन्द्रागिरी नगरपालिकामा बालबालिका सम्बन्धी यो यौन शिक्षा र यो बाल अधिकार समिति चाहिँ चन्द्रागिरी नगरपालिकाले हामीले नगरपालिका स्तरबाट नै हामीले विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। एक नम्बरमा हामीले नीति नै हामीले बनाएको छौँ बाल अधिकार सम्बन्धी र हाम्रो यो यौन शिक्षा सम्बन्धी केही नीति हामीले बनाएको छौँ। त्यसमा चाहिँ हामीले पैसाहरू पनि हामीले चाहिँ छुट्याएको छौँ। यस्ता हिंसा परेको हाम्रो नगरपालिकामा प्राय गरेर चाहिँ त्यही लोकलै भन्दा पनि बाहिरबाट आएका हाम्रो प्राय गरेर मजदुरका बच्चाहरू चाहिँ हिंसामा परेका छन्। त्यसमा चाहिँ हामीले हिंसामा परेका बच्चाहरू कस्तो खालको हिंसा भनेर हामी त्यो पहिला आइडेन्टिफाई हामी त्यो गर्छौँ। गरिसकेपछि उहाँहरूलाई यदि अब ट्रिटमेन्ट नै गर्नुपर्ने हो भने चाहिँ हामीले ट्रिटमेन्ट गरेका छौँ भनेदेखि उहाँहरूलाई कुनै सुधार गृहमा लानुपर्ने छ भने सुधार गृहहरूसम्म पनि हामीले पुर्याउने कार्यक्रम पनि हामीले गरेका छौँ। अथवा उपचार गर्नुपर्ने छ भने ती बालबालिकाहरूलाई उपचार अथवा मनोपरामर्श दिनुपर्ने छ भने मनोपरामर्श पनि हामीले दिने गरेका छौँ।
हामीले अब विभिन्न सङ्घ संस्थामा चाहिँ हामी पनि चन्द्रागिरी नगरपालिकामा विभिन्न सङ्घ संस्थाहरू चाहिँ आउनुहुन्छ, जस्तै सिविन भयो, यहाँ अहिले पनि सिविनकै कार्यक्रमभित्र चाहिँ कार्यक्रम भइरहेको छ। यौन स्वास्थ्य सम्बन्धी र बाल अधिकार सम्बन्धी चाहिँ कार्यक्रमहरू भइरहेको छ। यस्ता कुनै त्यस्तो घटना घट्यो भनेदेखि हाम्रो सामाजिक सेक्टरमा चाहिँ काम गर्ने म्याडम हुनुहुन्छ, उहाँले लगायत हामी आफै पनि त्यो ठाउँमा गएर कस्तो खालको हो अनि हामी सामाजिक सङ्घ संस्थाहरूसँग पनि हामी कोअर्डिनेसन गरेर उहाँहरूलाई कस्तो उपचार कस्तो गर्नुपर्ने, उहाँहरूलाई कस्तो खालको चाहिँ हामीले सेवा दिनुपर्ने हो, हामी त्यो कार्यक्रम चाहिँ हामी विभिन्न सङ्घ संस्थासँग मिलेर हामी त्यो चाहिँ गर्छौँ।
2 वर्षभित्र चन्द्रागिरी नगरपालिकालाई बालमैत्री नगर घोषणा त गर्ने, तर यसका लागि बाल संरक्षणको विषयमा अहिले के कस्ता कामहरू पहलहरू पालिकाले गरिरहेको छ त? जवाफ दिँदै चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरी।
हामी चन्द्रागिरी नगरपालिकाले विभिन्न वडाहरूमा अहिले बालमैत्री सुशासनको र बाल श्रममुक्त घोषणा गरिरहेका छौँ। एक दुईवटा वडामा भइ पनि सकेको छ। त्यसलाई चाहिँ चन्द्रागिरी नगरपालिकाले हामी सब हरेक घरहरूमा हामी त्यहाँ गएर अवलोकन गर्छौँ र हरेक कल कारखाना पनि हामी अवलोकन गर्छौँ। त्यहाँ गएर प्रत्यक्ष रूपमा अवलोकन गरिसकेपछि त्यहाँ चाहिँ त्यो ठिक छ, सबै घर घरमा र सबै कल कारखाना व्यवस्थापनमा सबै चाहिँ बालमैत्री व्यवस्थापन छ र त्यसपछि यसले चाहिँ अब श्रममुक्त छ भन्ने किसिमको निर्क्योल भइसकेपछि अनि हामी त्यसलाई चाहिँ बाल श्रममुक्त र बालमैत्री व्यवस्थापन भएको वडा भनेर हामी घोषणा गर्छौँ। त्यो प्रक्रियालाई चाहिँ हामी स्थलगत निरीक्षण गरेर सम्बन्धित टोलीहरू नै गएर निरीक्षण गरेर त्यसलाई घोषणा गर्छौँ। त्यसलाई चाहिँ त्यो कार्यक्रम अगाडि बढेको छ। अब बाँकी अरू वडामा पनि हामी गरिरहेछौँ। हामी चन्द्रागिरी नगरपालिकाले विभिन्न वडाहरूमा अहिले बालमैत्री सुशासनको र बाल श्रममुक्त घोषणा गरिरहेका छौँ। एक दुईवटा वडामा भइ पनि सकेको छ। त्यसलाई चाहिँ चन्द्रागिरी नगरपालिकाले हामी सब हरेक घरहरूमा हामी त्यहाँ गएर अवलोकन गर्छौँ र हरेक कल कारखाना पनि हामी अवलोकन गर्छौँ। त्यहाँ गएर प्रत्यक्ष रूपमा अवलोकन गरिसकेपछि त्यहाँ चाहिँ त्यो ठिक छ, सबै घर घरमा र सबै कल कारखाना व्यवस्थापनमा सबै चाहिँ बालमैत्री व्यवस्थापन छ र त्यसपछि यसले चाहिँ अब श्रममुक्त छ भन्ने किसिमको निर्क्योल भइसकेपछि अनि हामी त्यसलाई चाहिँ बाल श्रममुक्त र बालमैत्री व्यवस्थापन भएको वडा भनेर हामी घोषणा गर्छौँ। त्यो प्रक्रियालाई चाहिँ हामी स्थलगत निरीक्षण गरेर सम्बन्धित टोलीहरू नै गएर निरीक्षण गरेर त्यसलाई घोषणा गर्छौँ। त्यसलाई चाहिँ त्यो कार्यक्रम अगाडि बढेको छ। अब बाँकी अरू वडामा पनि हामी गरिरहेछौँ। यसमा चाहिँ कस्तो भन्दाखेरि अहिले बाल विकाससँग सन्दर्भितमा बालबालिकासँग सम्बन्धित कुरामा हामीले हरेक वडामा बाल क्लबहरू गठन गरेका छौँ र सम्बन्धित वडाहरूमा समितिहरू पनि गठन भएको छ बाल विकाससँग सन्दर्भित, बालबालिकासँग सन्दर्भित र त्यसलाई नगरपालिकाले कानुन नै बनाएर कार्यविधि नै बनाएर चाहिँ त्यसलाई लागू गरेको छ र हरेक वडामा वडा स्तरीय र त्यसपछि नगरपालिकामा नगर स्तरीय चाहिँ समिति गठन गर्ने एउटा प्रावधान गरेर प्रावधान स्वरूप हामीले कानुन निर्माण गरेका छौँ र त्यस अन्तर्गत हरेक वडामा ती समितिहरू गठन गर्छन् र ती समितिहरूले मा चाहिँ त्यो अवलोकन गर्दाखेरि उनीहरूले जुन प्रतिक्रिया लिन्छन् त्यो ठाउँमा कस्तो किसिमको प्रक्रिया भएको छ बालबालिकासँग सन्दर्भित, त्यो बालबालिकासँग सन्दर्भित ती क्रियाकलापहरूमा चाहिँ उहाँहरूले अवलोकन गरेर त्यसपछि चाहिँ अनि त्यहाँ जानकारी हुन्छ। जानकारी भएपछि अनि हामी प्रक्रिया अगाडि बढाउँछौँ। त्यसमा कानुनी प्रक्रिया अथवा अरू थप क्रियाकलापहरू के गर्नुपर्ने अथवा उद्धार गर्नुपर्ने हो कि अथवा त्यहाँ कानुनी प्रक्रियामा लानुपर्ने हो कि अथवा कुनै थप व्यवस्थापन गर्नुपर्ने हो कि त्यो कुरा चाहिँ हामी त्यसपछि लैजान्छौँ। सिविन नेपालको बाल हेल्पलाइन नै हाम्रो चन्द्रागिरी नगरपालिकामा धेरै समयदेखि छ र त्यस हुँदाखेरि हामीलाई अझ सहजता आएको छ। हामीलाई चाहिँ कुनै बालबालिकाहरूलाई अप्ठ्यारो पर्यो, समस्या पर्यो, रोजगारको कुनै समस्या पर्यो भने हामी उहाँहरूलाई त्यहाँ व्यवस्थापन गर्छौँ र त्यसबारेमा त्यसको उहाँहरूको सहयोगबाट हामीले अरू नगरपालिकाभित्र गर्नुपर्ने के के किसिमको सहजीकरण छ अथवा नगरपालिकाले के के कुरामा व्यवस्थापन गरिदिनुपर्छ भन्ने कुरामा उहाँहरूसँग सहकार्य गरेर नगरपालिकाले बालबालिकाको हितको लागि, बाल अधिकारको लागि, यौन तथा हिंसाको लागि र बाल श्रमको लागि चाहिँ हामी उहाँहरूसँग मिलेर सहकार्यका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले अब हिजो अस्ति कस्तो थियो भन्ने कुरामा त हामीले त्यसरी जानकारी भएन, तर अब अहिले जुन हामीले समिति गठन गरेर यो प्रक्रियामा जुन अगाडि बढ्यो तैपनि हाम्रो नगरपालिकामा केही कुराहरूको समस्याहरू भएको भन्ने कुरा देखियो, बुझियो पनि र त्यसलाई हामीले तत्काल सम्बोधन गरेका छौँ। अब सम्बोधन गर्ने क्रममा अब पनि त्यस्तो कुरा नहोस् भन्ने कुराको सन्दर्भमा हामीले सूचना प्रकाशन गर्ने, अनि जनचेतना अभियानहरू सञ्चालन गर्ने, होइन, विभिन्न मिडियाहरू मार्फत त्यसलाई अभिमुखीकरण गर्ने, नगरपालिकाभित्रका जनप्रतिनिधिहरूलाई पनि तालिमहरू गोष्ठीहरू सञ्चालन गर्ने, अन्तर्क्रिया गर्ने र सम्बन्धित टोल बस्तीहरूमा पनि गएर विभिन्न समूह, महिला समूह, आमा समूह, बाल समूह, बालबालिकाहरूको स्कुलहरूका विद्यालयहरूमा त्यस किसिममा गएर चाहिँ हामीले यो किसिमको अवेरनेसहरू प्रोग्राम गरेका छौँ र त्यसमा भएका त्रुटिहरू, अप्ठ्याराहरू र त्यसमा आएका समस्याहरू र त्यसलाई सम्बोधन गर्नुपर्ने, तत्काल सम्बोधन गर्नुपर्ने छ भने त्यस किसिमको व्यवस्थापनमा नगरपालिकाले बजेट नै व्यवस्थापन गरेर यो योजनामै समावेश गरेर हामीले त्यो कुराहरू चाहिँ गरेका छौँ। अब अहिले मौजुदा बजेटमा जे जस्तो किसिमको बजेट विनियोजन भएको छ त्यो बजेटको परिपालन अथवा परिचालन कसरी हुन्छ, त्यसमा कति चाहिँ त्यसको उपयोग हुन्छ, त्यसको अवस्था हेरेर र त्यसपछि अरू थप के के किसिमको आवश्यकता पर्छ त्यो आवश्यकतालाई पनि मध्यनजर गरेर नगरपालिकाले आवश्यक बजेट, कार्ययोजनाहरू र योजनामा त्यसलाई समावेश गर्छ। त्यो समस्या चाहिँ हो हुँदो रहेछ, तर त्यसलाई चाहिँ नियमित रूपले अनुगमन गर्ने, त्यसलाई चाहिँ मतलब अरू विभिन्न क्रियाकलापबाट त्यसलाई चाहिँ नियमाङ्कन गर्ने कामहरू चाहिँ हामीले गर्नुपर्ने रहेछ। त्यस गर्नुको लागि अब जुन वडा स्तरीय समिति र नगर स्तरीय समिति पनि भएको छ हामीसँग, र त्यो समिति बाहेक अरू जनप्रतिनिधिहरूले अरू पनि क्रियाकलाप गर्नुभएको छ र अरू पनि सङ्घ संस्थाहरूसँग मिलेर नगरपालिकाले सहकार्य गरिएको छ र त्यसमा अब त्यस किसिमको कार्यक्रमहरू चाहिँ त्रुटि नआओस् र पछि बालमैत्री घोषणा अथवा बाल श्रममुक्त घोषणा भइसकेपछि पनि फेरि त्यो क्रम नदोहोरियोस्, एकचोटि मात्रै होइन फेरि त्यसलाई फेरि पटक पटक दोहोरिरहोस् नरहोस् भन्ने कुरामा हामी सचेत छौँ र नगरपालिकाले आगामी दिनमा त्यो एकपटक घोषणा भइसकेका बालमैत्री सुशासन व्यवस्थापन वा बाल श्रममुक्त भइसकेका घोषणा भइसकेका ठाउँहरूमा पटक पटक नियमित रूपले अनुगमन, नियमाङ्कन र त्यसलाई चाहिँ व्यवस्थापन गर्नेतर्फ नगरपालिकाले आफ्नो कार्यक्रमहरू चाहिँ सङ्गठनात्मक ढङ्गले अगाडि बढाउँछ र त्यो बढाइरहेको पनि छ र त्यो त्रुटि नहोस् भन्ने कुरामा हामी सचेत छौँ।
यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धन्यवाद। अनि आजको कार्यक्रम बारेमा केही विचारहरू भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। सँगै यो कार्यक्रम अनि यस अगाडिका अरू सबै कार्यक्रमहरू युट्युबको हाम्रो च्यानल सेभेन बाल सरोकार सब्सक्राइब गरेर यहाँले आफूलाई पाएक पनि कुनै पनि बेलामा हेर्न सक्नुहुन्छ। कार्यक्रम मन परेमा कृपया लाइक गरिदिनुहोला, सेयर गर्न नभुल्नुहोला। कार्यक्रम बारेको विचार कमेन्ट गर्नुभयो भने त्यसले हामीलाई यो कार्यक्रम आउने दिनमा अझ बढी प्रभावकारी बनाउन धेरै मद्दत पुर्याउनेछ। अब अर्को साता अरू नै विषयवस्तुसहित हामी फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।